साथीहरू, फाइनली नेपालमा अहिले इलोन मस्कका कम्पनी स्टारलिङ्क इन्टरनेट नेपालमा आउने सामाजिक सञ्जालमा विभिन्न चर्चाहरू चलिरहेको छ। र साथीहरू, आजको यस भिडियोमा हामीले बुझ्नेछौँ कि नेपालमा स्टारलिङ्क इन्टरनेट कहिले आउँछ र यसकै बारेमा म आजको यस भिडियोमा तपाईलाई विस्तृत जानकारी दिनेछु। र साथीहरू, तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। अब साथीहरू, तपाईहरूलाई स्टारलिङ्क इन्टरनेटको बारेमा विस्तृतमा बताउँदाखेरि साथीहरू, सर्वप्रथम बुझौँ स्टारलिङ्क इन्टरनेट के हो। त साथीहरू, स्टारलिङ्क इन्टरनेट एउटा यस्तो कम्पनी हो जसले विभिन्न देशहरूमा जस्तै भुटान, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का जस्तै इन्डियामा पनि यो कम्पनीले 100% ओनरसिपमा चलाइरहेको छ। त्यस्तै साथीहरू, एक हप्ता अघि यसले नेपालमा पनि आउने चासो देखाइएको थियो। अब साथीहरू, यो नेपालमा किन आइरहेको छैन भन्दाखेरि अब यो 100% ओनरसिप, 100% लगानीमा अन्य देशहरूमा चलाउने कम्पनी हो। अब नेपालको कानुन अनुसार अब 80% बाहिरी लगानी हुन्छ, त्यस्तै 20% लगानी नेपालको पनि हुनुपर्छ। अब यसले 100% ओनरसिप, 100% लगानी इन्भेस्टमेन्ट खोजेको हो। त्यसैले साथीहरू, नेपालको कानुन अनुसार यो कुरा नमिलेर यो नेपालमा अहिले छिटै आइरहेको छैन। अब त्यस्तै साथीहरू, नेपालमा स्टारलिङ्क इन्टरनेट छिटो नआउनुको अर्को पनि कारण छ। तपाईहरूलाई थाहा हुनुपर्छ, नेपालमा पहिलेदेखि नै एनटिसी, एनसेल जस्ता इन्टरनेटहरू, वर्ल्डलिङ्क जस्ता इन्टरनेटहरू पहिलेदेखि नै एस्टाब्लिस भइसकेको छ। अब यस्तो बेलामा यो स्टारलिङ्क इन्टरनेट आउँदाखेरि अब पहिलेदेखि नै एनसेल, एनटिसी, वर्ल्डलिङ्क जस्ता इन्टरनेटमा हजारौँ, लाखौँ, करोडौँ केबलहरूमा अर्बौँ पैसा खर्च भइसकेको छ। अब यस्तो बेलामा यो नयाँ इन्टरनेट आउँदाखेरि यसमा असर पनि पर्न सक्छ भन्ने यस्तो अनुमानहरू पनि आइरहेको छ। अब यो समस्याले गर्दा नेपालमा स्टारलिङ्क इन्टरनेट भित्र्याउन समस्या भइरहेको छ। अब साथीहरू, नेपालमा यी समस्याहरूको समाधान भइसकेपछि स्टारलिङ्क इन्टरनेट नेपालमा भित्र्याउने एकदमै प्रबल सम्भावनाहरू देखिरहेको छु। अब साथीहरू, नेपालमा स्टारलिङ्क इन्टरनेट आइसकेपछि नेपालमा विभिन्न इन्टरनेटको विकास हुन्छ, जस्तै शिक्षा क्षेत्रमा, विभिन्न क्षेत्रहरूमा नेपालमा एकदमै विकास हुन्छ। त्यस्तै साथीहरू, नेपालमा विभिन्न भौगोलिक विकटताका पहाडी इलाकाहरू छन्, त्यहाँ पनि इन्टरनेटको एकदमै विकास हुन्छ, इन्टरनेट प्राप्त पाइन्छ। र साथीहरू, अहिलेको लागि यही जानकारी थियो। तपाईहरूलाई यो भिडियो कस्तो